नेपाल एक राष्ट्र भए पनि तराई मधेस छुट्टै देश भएको व्याख्यासहित राजपाद्वारा 15 बुँदे घोषणापत्र सार्वजनिक। वाम गठबन्धन अल्पकालीन र अवसरवादी राजनीतिक हत्कण्डा मात्रै भएको टिप्पणी। आइतबार हुने निर्वाचन छाडेर कर्णालीका मतदाता बेसी झर्दै मोरङ क्षेत्र नम्बर 6 मा काङ्ग्रेस र वाम गठबन्धन बीचको प्रतिस्पर्धा रोचक बन्दै। चुनावको मुखैमा प्रमुख जिल्ला अधिकारी सहित द्वितीय श्रेणीका 6 जना कर्मचारीको सरुवाप्रति निर्वाचन आयोगको असहमति, मध्यरातिबाट मौन अवधि सुरु हुँदै। बङ्गलादेशमा शरण लिन पुगेका रोहिङ्ग्या मुस्लिम शरणार्थीलाई म्यानमार फर्काउन दुवै मुलुक सहमत, आफ्नो सुरक्षाप्रति शरणार्थीको गम्भीर चासो। र दोस्रो संस्करणको शताक्षी गोल्ड कप फुटबलको उपाधि त्रिभुवन आर्मी क्लबलाई फाइनलमा मनाङ मर्स्याङदी 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
राष्ट्रिय जनता पार्टी राजपाले नेपाल एक राष्ट्र भए पनि तराई मधेस छुट्टै देश भएको व्याख्या सहितको 15 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। महोत्तरीको जलेश्वरमा अपराह्न एक कार्यक्रम गरी सार्वजनिक गरेको घोषणापत्रको प्रस्तावनामा राजपाले मधेसलाई छुट्टै देश रहेको उल्लेख गरेको छ। घोषणापत्रमा राखिएको यस्तो प्रावधानप्रति राजपाकै नेताहरूले असन्तुष्टि प्रकट गरेका छन्। राजपाले एक राज्य एक राष्ट्र हुनैपर्ने भन्ने धारणा आदर्शवादी भए पनि सधैँ व्यवहारिक नहुने व्याख्या गर्दै दक्षिणतिरको समथर भूमिलाई छुट्टै देशको रूपमा चित्रण गरेको छ। अमेरिका, क्यानाडा, भारत र विश्वका अन्य अनगिन्ती देशहरू एक राज्य छ तर अनेक राष्ट्र भएका मुलुक रहेको चर्चा गर्दै राजपाले घोषणापत्रमा भनेको छ, यस अर्थमा नेपाल एक बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुराष्ट्रिय देश हो। अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले पार्टीभित्र छलफल नै नगरी मधेसलाई छुट्टै देशको रूपमा लिनुपर्ने धारणा घोषणापत्रमा ल्याएको प्रति पार्टीकै नेतृत्व पंक्ति असन्तुष्ट भएको बताउनुभयो। राजपाले घोषणापत्रमा मुलुकका सबै तह र तबका, वर्ग, समुदाय र नागरिकले समानताको महसुस नगरेसम्म एउटै राष्ट्र राज्य राष्ट्रको निर्माण हुन नसक्ने बताएको छ। घोषणापत्रमा राजपाले एमाले र माओवादी केन्द्रको तुलनामा कङ्ग्रेसप्रति नरम दृष्टिकोण राखेको छ। लोकतन्त्रको हरेक सङ्घर्षमा र आन्दोलनको नेतृत्वमा रहेको कङ्ग्रेस बहुदलपछिको सबैभन्दा लामो समय सत्ताको केन्द्रमा रहेको उल्लेख गर्दै राजपाले समयमै कङ्ग्रेस सचेत, सजग र समझदारी नहुँदा मधेस आन्दोलनमा दर्जनौं व्यक्तिहरूले ज्यान गुमाउनु परेको बताएको छ। राजपाले एमालेलाई नस्लीय सोच र विचार भएको पार्टीको रूपमा चित्रण गरेको छ। एमालेलाई राष्ट्रिय एकता, अखण्डता र सामाजिक सद्भाव बिथोल्ने पार्टीको रूपमा लिँदै राष्ट्रियतालाई आफ्नो सुविधाको लागि गलत व्याख्या गर्दै आएको बताएको छ। यस्तै लोपोन्मुख हुन लागेको पार्टीको चित्रण गर्दै राजपाले माओवादी केन्द्रलाई कुन नामले चिनिने, कुन स्वरूप र कुन आकारमा भेटिने या नभेटिने वा फेरि कुनै पार्टीमा विलय हुने हो कि भन्ने निश्चित नभएको उल्लेख गरेको छ। यस्तै उसले एमाले र माओवादी केन्द्रबीचको गठबन्धनलाई अवसरवादी मिलनको संज्ञा दिएको छ। घोषणापत्रमा भनिएको छ, एउटा नेताको फेरि प्रधानमन्त्री बन्ने सपना र अर्को नेताको राष्ट्रपति बन्ने महत्वाकांक्षाका कारण कुनै पनि सिद्धान्तको लेस मात्रै पनि उपस्थित नभएको अत्यन्तै अल्पकालीन र अवसरवादी राजनीतिक हत्काण्ड मात्रै हो।
निर्वाचन आयोगले आचार संहिता विपरीत हुने गरी भएका कर्मचारी सरुवा सम्बन्धी फाइल 24 घण्टाभित्र उपलब्ध गराउन सरकारले निर्देशन दिएको छ। आचार संहिता विपरीत कर्मचारी सरुवा गरेको भन्दै आयोगले 24 घण्टाभित्र सम्पूर्ण कागजपत्र उपलब्ध गराउन भनेको हो। सरकारले यही आइतबार निर्वाचन हुने जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला प्रहरी प्रमुखको समेत सरुवा गरेपछि आयोगले सरकारी निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, गृह मन्त्रालयबाट माग भए बमोजिमको काज सरुवाका लागि सहमति प्रदान नगरिएको र आयोगको पत्र प्राप्त भएको 24 घण्टाभित्र सकल फाइल उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले 3वटा जिल्लामा प्रमुख जिल्ला अधिकारी सहित राजपत्राङ्कित 6 जना कर्मचारीको सरुवा गर्दै आयोगसँग सहमति मागेको थियो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि भदौ 14 गतेबाट आचार संहिता लागू भएको भन्दै कर्मचारी सरुवा गर्न नमिल्ने विज्ञप्तिमा उल्लेख छ। सरकारले कर्मचारी सरुवा गरेर सहमतिका लागि आयोगलाई पत्र पठाएको थियो, तर निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले सो पत्रमा सहमति प्रदान गर्न नसकिने बताउनुभयो।
प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा हुने निर्वाचनको लागि आज रातिदेखि मौन अवधि सुरु हुँदैछ। मङ्सिर 10 गते निर्वाचन हुने 32 जिल्लाका उम्मेद्वारले राति 12 बजेसम्म मात्रै चुनावी प्रचार गर्न पाउने निर्वाचन आयोगले जनाएको छ।
चुनावी प्रचारको अन्तिम दिन आज उम्मेद्वारहरू बिहानैदेखि घर दैलो तथा भेलामा व्यस्त छन्। मतदानको 48 घण्टा अवधि अघिबाट मौन अवधि सुरु हुने निर्वाचन ऐनमा उल्लेख छ। राति 12 बजेबाट लागू हुने गरी दल, तिनका उम्मेद्वार, नागरिक समाज र सञ्चार माध्यमले चुनावी प्रचार गर्न नपाउने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा 31,91,945 मतदाता छन्।
कर्णालीका 5 जिल्लामा आगामी आइतबार प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन हुँदैछ, तर चिसो छल्न बेसी झर्ने मतदाताको संख्या उच्च छ। राजनीतिप्रतिको वितृष्णाका कारण युवाहरू रोजगारीका लागि भारत पलायन हुने क्रम पनि उत्तिकै छ। स्थानीय तह निर्वाचनमा भन्दा प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा न्यून मतदाता हुने र बदर मतको संख्या समेत उच्च हुने स्वयं निर्वाचन अधिकारीहरू बताउँछन्। कालीकोटबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
कालीकोट मटेलाका रति विक कर्णाली जस्तो अति विकट र हिमाली क्षेत्रका गरिबले आफ्नै गाउँठाउँमा दुई छाक जुटाउन नसक्ने भएपछि आफ्ना दुई छोरा अन्य साथीसँगै निर्वाचनको मुखमा रोजगारी खोज्दै विदेश हिँडेको बताउनुहुन्छ।
रोजरोटी पाएन सर, रोजरोटी नपाउँदाखेरि जानै पर्ने हुन्छ। अब के गर्ने, बेरोजगारका मान्छे बसेर फाइदा हुँदैन। विदेश गएपछि कहीँ आफ्ना बालबच्चालाई लुगा लत्ता बदल्न पाउने भए, हामी बुढाबुढीकन पाल्न पाउने भए।
उहाँ मात्र होइन, कालीकोटमा धेरै गरिबका घर युवा विहीन भएका छन्। कालीकोट शीतल गाउँका विष्णुबहादुर साई पनि घर छाडेर रोजगारी खोज्न छोरो भारत हिँडेपछि एक्लो भएको बताउनुहुन्छ।
अब कसरी यहाँ बस्ने त छैन, केही पनि छैन। अब यहाँ के छ के छ भन्नुहुन्छ भने चुनाव चुनाव मात्रै छ, यहाँ चुनाव चुनाव मात्रै छ। गरिबले आएका छन्, रातको दैला खोलेका छन्, हामीले भोट दियो भनेका छन्, हामीले भोट दिएका छौँ, उनले हेरेकै छैन हामीतिर। हाम्रो छोराहरू विदेश गइरहेका छन्, अरू के नै जाने विदेश। खाना रोजीरोटीको लागि खानु पेट पाल्नु पऱ्यो, बुढाबुढी आमाले पाल्नु पऱ्यो, बाबाले पाल्नु पऱ्यो, भाइले पाल्नु पऱ्यो, बहिनीले पाल्नु पऱ्यो, त्यो कारणले गइरहेका छन् विदेश। महिलाहरू पनि विदेश गइरहेका छन्।
कालीकोटमा मात्र होइन, जुम्ला, हुम्ला, मुगु र डोल्पाका धेरै युवा युवती पनि राजनीतिक नाराले खान लाउन नपुग्ने भएपछि परदेश हिँडेका छन्। कतिपय युवा तराई झरेका छन्। यसरी युवा मतदाताको संख्या घटेकै बेला नगर क्षेत्रका मतदाता समेत भोट हाल्ने तरिका थाहा नभएको बताउनुहुन्छ खाँडचक्र नगरपालिकाका वीरेन्द्र हमाल।
अहिलेसम्म कहाँनिर भोट हाल्ने र कसरी हाल्ने भन्ने कुरा जानकारी अहिलेसम्म हामीले सम्मले पाएको छैनौँ भने अब हामीभन्दा अलिक तल्लो निम्न वर्गको मान्छेले पाउला भन्न सकिएको छैन।
यस्तो अवस्थामा हुन थालेको निर्वाचनमा न्यून मतदान हुने अनुमान निर्वाचन अधिकारीहरूले गरेका छन्। जिल्ला निर्वाचन अधिकारी मणिराम भट्टराई।
जिल्लाभित्रका मान्छेहरू प्रायः इन्डियातिर गएर आफ्नो चाहिँ लत्ता कपडाको लागि जान्छन्। पुस माघको महिना चाहिँ अब यता हिउँ पर्छ, त्यो कारणले पनि झरेर त्यहाँबाट आफ्नो लत्ता कपडा लिएर फागुन चैततिर चाहिँ आउने यहाँको चलनको कारणले पनि मतदाता पहिलाको सार्वजनिक र अहिलेकोमा अलिक फरक हुन्छ होला।
निर्वाचनको महत्वसँगै मतदान गर्ने तरिका सिकाउन नसक्दा पनि मतदान न्यून हुने सम्भावना बढेको हो। भौगोलिक विकटता, प्रतिकूल मौसम र सुरक्षा चुनौती पनि थप कारण बनेका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, मानमा, कालीकोट।
कालीकोटबाट सहकर्मी जे पाण्डेको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मोरङका 6वटा क्षेत्रमध्ये सबैभन्दा बढी चासोको क्षेत्र 6 नम्बर पर्छ। कङ्ग्रेसबाट कोइराला परिवारको साख जोगाइराख्न र तेस्रो पटक पनि जितको झण्डा फहराउन शेखर कोइराला सुरिएका छन् भने सुधारका पक्ष मानिएका एमाले नेता लालबाबु पण्डित वाम गठबन्धनबाट नयाँ जग हाल्ने योजनामा छन्। पहिलेभन्दा फरक स्थानहरू गाभिएर यो स्थानमा मतदाता फेरिएका छन्। त्यसैले पनि दुवै उम्मेद्वारले मतदाता आफ्ना पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने देखिएको छ। एक रिपोर्ट।
एक त कंग्रेसको गढ, अर्कोतर्फ कोइराला खानदानको विरासत जोगाउनै पर्ने दबावमाझ घर दैलो अभियानमा व्यस्त बनेका छन् कोइराला र सुधारप्रेमी अनि परिवर्तनमुखी एजेन्डाको दावी गर्दै हिँडेका पण्डित। यी दुवै नेताले आफूलाई विश्वास गरेर मतदाताले प्रतिनिधि सभामा प्रतिनिधित्व गराउने दावी गरेका छन्। पण्डितले विराटनगरलाई प्रदेशको राजधानी बनाउने अनि इटहरी सहितको क्षेत्रलाई जोडेर मेगा सिटीमा परिणत गर्ने मतदाता माझ बताइरहेका छन् भने विराटनगरलाई प्रदेशको राजधानी बनाउने सहित मधेसी पिछडा वर्ग लगायतका केही समुदायका मुद्दा अझै संविधानमा समेटेर संविधान सर्वस्वीकार्य बनाउने अभियानमा लागेको कोइरालाको दावी छ।
होइन, शङ्कै छैन नि, विराटनगरवासी लोकतन्त्र प्रेमी हुन्, प्रजातन्त्र प्रेमी हुन्। विराटनगरवासीहरू हामीले नि जित्छौँ, कसले जित्छ? अर्कोले जित्नै सक्दैन।
कोइरालाको भनाइ र गराइमा आकाश जमिनको फरक खोट्याउँदै पण्डित पनि मतदाताले बोल्ने मात्र नभई बोलेको कुरालाई पूरा गर्ने खालको नेताको खोजीमा भएकाले पनि आफ्नो लोकप्रियता नै चुनाव जित्ने प्रमुख अस्त्र भएको बताउँछन्।
के हो भने लालबाबु पाण्डे जहिले पनि जिम्मेवारी पाएको बेलामा पहिलो भएर काम गरेको र जे बोल्छ त्यो व्यवहारमा उतार्ने भएकोले गर्दाखेरि एउटा नचिन्ने कोही पनि छैन, मलाई नबुझ्ने कोही पनि छैनन्।
यी दुई नेताको कटाक्ष बीच नेता कम जनताको असल सेवकको खोजीमा छन् यहाँका जनता। उमेरले 7 दशक बढी काटिसकेका छगु राजवंशी आफूले अहिलेसम्म दिएका भोट खेर गएको तर्क गर्छन्।
दिएको छैन के पनि जिनिस उठ्दैन। किसको भन सक्नु वही किसिम छ। बाढी पीडितको पैसा आयो, चाउर आयो, जम्मै खाइसक्यो।
वर्षामा विराटनगर र आसपास क्षेत्र डुबानबाट पीडित हुने अवस्था रहेकोमा कोइरालाले ती क्षेत्रका खोलामा तटबन्ध बनाउने कामलाई आफ्नो प्रमुख एजेन्डा बनाएका छन्। तर विराटनगरवासी भने आजका दिनसम्म पनि बाढी र डुबानको समस्याबाट पौठे जोरी खेल्न बाध्य छन्। ठूला विकासे नारा होइन, जनताको सानो सानो आवश्यकता पूरा गर्ने उम्मेद्वार नै रोज्नुपर्ने बताउँछिन् स्थानीय सुलोचना चौधरी।
रोड पनि त राम्रो बनाएको छैन, गिटी पत्थर मात्रै। भोट लिँदाखेरि त सबै भन्दैछ बाटो बनाइदिन्छु, यो बनाइदिन्छु, खोइ।
विराटनगरमा कोही विकासका पक्षमा छन्, कोही सुधारका त कोही डुबान नियन्त्रणका पक्षमा छन्। प्रतिनिधि र प्रदेशसभाको उम्मेद्वार छान्दा सकेसम्म सो विवेक प्रयोग गर्नुपर्ने बताउँछन् स्थानीय काशीराम राजवंशी।
कसैसँग कोही विरोध गर्दैन यहाँ, यस्तै शान्ति ठाउँ छ। कसैलाई कसैले विरोध गर्दैन, कसैको कुनै चिज नोक्सानी गर्दैन, शान्ति ठाउँ हो कञ्चनबारी।
स्थानीय तह निर्वाचनको परिणामका आधारमा यो क्षेत्रमा वाम गठबन्धन कंग्रेसको तुलनामा झण्डै 1500 मतले पछि छ। दुवै नेताको अडान र साख जनताको एक भोटमा निर्भर छ। यद्यपि यो हेर्न भने बाँकी छ कि यहाँ 7 सालदेखिको विरासतले फेरि झण्डा गाड्छ या सुधारको अनुयायी भएको दावी गर्नेले नयाँ जग हाल्न सफल हुन्छ। रेडियो कान्तिपुरका लागि माधव घिमिरेका साथमा लक्ष्मी घिमिरे, विराटनगर।
2064 पछि बनेको हरेक सरकारमा भोजपुरका नेताहरूले विकासे मन्त्रालय सम्हालेका छन्। तर पटक पटक मन्त्री भए पनि नेताहरूले भोजपुरको उत्तरी क्षेत्रको विकास गर्न नसकेको मतदाताले गुनासो गरेका छन्। एक रिपोर्ट।
चुनाव जितेर गएका नेताहरू पटक पटक मन्त्री भए। 2070 को संविधान सभाको निर्वाचन र 4 महिना अघि सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि दलहरूले एउटै प्रतिबद्धता व्यक्त गरे। त्यो प्रतिबद्धता थियो 2067 सालबाट अलपत्र बनेको शङ्खुवासभाबाट भोजपुर जोड्ने अरुण नदीमा बनिरहेको पक्की पुल सम्पन्न गरिदिने। तर जितेर गएका नेताहरूले अहिलेसम्म बाचा पूरा नगरेको मतदाताहरूले आरोप लगाएका छन्। हरेक पटक नेताहरू भोट माग्न आउँदा चर्का भाषण र चिप्ला आश्वासन मात्र बाँडेर जाने गरेको दिङलाका तोयानाथ गौतमको गुनासो छ।
कतिजना हाम्रो दिङलालीहरू त्यहाँ मरे मरे। अब होइन, भोट माग्न आउँदा हामी सब कुरो गर्छौँ भन्नुहुन्छ उहाँहरू त, खर्च केही गरेको जस्तो त लाग्दैन।
नेताहरू
खै अब यो सांसद विकासको कोषको पैसा पनि कता कता लगेर खर्च गर्नु हो त्यो पनि थाहा छैन।
यहाँका बासिन्दाले अरुण नदीमा पक्की पुलका अतिरिक्त बाटोघाटो निर्माण, विद्यालयको स्तर उन्नति, स्वास्थ्य चौकीको स्थापना, सिँचाइको सहज व्यवस्थापन लगायतका विषयमा पनि उम्मेद्वारको प्रतिबद्धता खोजेको गोपाल प्रसाद तिमसिनाले बताउनुभयो।
अब हावाको महलहरू त्यो सम्भव छैन होइन। उम्मेदवारहरूले अब कसरी भोट लिन सकिन्छ भन्ने कुराहरू अब भाषण मात्रै सीमित छ, तर अब हुँदै नहुने भन्ने कुरा चाहिँ हुन्न। अब यो विकासको प्रक्रिया त क्रमिक रूपमा हुने नै हो, जसले भने पनि नभने पनि अब योजना बनाउने कुराहरू चाहिँ अब व्यक्तिमा भर पर्ने कुराहरू हुन्। अब राजनीतिक दलहरूले सही ढङ्गले चाहिँ योजना बनाउन सके र भिजन भएको नेता आयो भनेदेखि अब बन्छ, निश्चित छ।
148 मतदान केन्द्र रहेको भोजपुरमा 1,13,896 मतदाता रहेका छन्। प्रतिनिधि सभामा एउटा र प्रदेश सभामा दुईवटा निर्वाचन क्षेत्र रहेको भोजपुरमा 12 दलका 8 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, दिङला, भोजपुर।
प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देश गम्भीर मोडमा पुगेको बताउनु भएको छ। मुलुक एकदलीय कम्युनिस्ट व्यवस्था वा बहुदलीय व्यवस्था बीचको सङ्गीन मोडमा पुगेको उहाँको भनाइ थियो। नेपाली कंग्रेस रुकुम पश्चिमले सदरमुकाम खलङ्गामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले एकदलीय कम्युनिस्ट व्यवस्था रोज्ने वा बहुदल सहितको प्रजातान्त्रिक व्यवस्थामा रमने निर्णय गर्ने जिम्मा मतदाताको भएको बताउनुभयो। यसअघि कालीकोटको कोटवाडामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले अधिनायकवाद ल्याउन कम्युनिस्ट मिलेकाले लोकतान्त्रिक शक्ति मिलेर वाम गठबन्धनलाई हराउनु पर्ने, बताउनुभयो। सशस्त्र द्वन्द्वमा 35 जना कामदार मारिएको कोटवाडा सुनथराली विमानस्थलमा आयोजित चुनावी सभामा देउवाले कालीकोटको विकासको लागि कंग्रेसको जित आवश्यक रहेको धारणा राख्नुभयो।
एमाले अध्यक्ष केपी ओलीले सत्तारूढ दल नेपाली काङ्ग्रेस नै निर्वाचन भाँड्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। निर्वाचन विरोधी गतिविधिलाई प्रोत्साहन गरेर सरकारले नै आचार संहिता उल्लङ्घन गरेको ओलीको भनाइ छ। दोलखामा निर्वाचन विरोधी गतिविधि गर्न काङ्ग्रेसले नेत्र विक्रम चन्द नेतृत्वको माओवादीसँग गोप्य साँठगाँठ गरेको ओलीले आरोप समेत लगाउनुभयो। दाङमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले वाम गठबन्धनको एकताबाट देशमा राजनीतिक स्थायित्व कायम हुने दोहोर्याउनुभयो।
पूर्वी धनुषाको सबैलामा 2 वर्षअघि भएको दुई हत्या प्रकरणमा पूर्वपक्ष जेलमा रहेका पूर्व सांसद एवं नेकपा एमालेका तत्कालीन जनकपुर अञ्चल इन्चार्ज योग नारायण यादवलाई साधारण तारिखमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। प्रधान न्यायाधीश गोपाल पराजुली तथा न्यायाधीश डम्बर बहादुर शाहीको संयुक्त इजलासले यादवलाई साधारण तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। सोही मुद्दामा यादवसँगै पक्राउ परेका भगवान बाबु शाह कलवार, अक्षयलाल महतो र दुर्गा प्रसाद शाहको हकमा भने धनुषा जिल्ला अदालत तथा उच्च अदालत जनकपुरले पूर्वपक्षमा राखी अनुसन्धान गर्न यसअघि सुनाएको फैसलालाई सर्वोच्चले सदर गरेको छ। 2072 साल चैत्र 8 गते सबैला नगरपालिका 1 स्थित मदन आश्रित निम्न माध्यमिक विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी विवादमा स्थानीय रामसेवक राउत गडेरी तथा रामप्रकाश यादवको मृत्यु भएको थियो भने 10 जनाभन्दा बढी घाइते भएका थिए। सबैलावासीको किटानी जाहेरीको आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले धर्मगुरु टुल्कु लामालाई पक्राउ गरेको छ। धार्मिक आवरणमा महिलालाई यौन शोषण गरेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। ब्युरोले लामालाई काठमाडौँको दक्षिणकाली नगरपालिका चाल्नाखेल बोसन स्थित गुम्बाबाट पक्राउ गरेको हो। सिन्धुली कुशेश्वर दुम्जा नौका 56 वर्षका टुल्कुको धार्मिक नाम रेम्पोचे छोल्टिम दोर्जे योन्तान हो।
नुवाकोटको उर्लेनीका 24 घर परिवारले सरकारबाट 2 लाख रुपैयाँ अनुदान लिएर सुरक्षित स्थानमा घडेरी खरिद गरेका छन्। सो स्थान मानव बस्तीको लागि उपयुक्त नभएको पाइएको प्रतिवेदन भूगर्भविदले पेश गरेपछि प्राधिकरणले स्थानीयलाई सुरक्षित स्थानमा सार्न पहल सुरु गरेको थियो। भौगर्भिक अध्ययन अनुसार जिल्लाकै विकट उर्लेनीमा रहेका 71 घर परिवार जोखिमयुक्त बस्तीमा बस्दै आएका थिए। उनीहरूमध्ये 24 लाभग्राहीले नुवाकोट स्थित ताँदी गाउँपालिकामा घर निर्माणको लागि जग्गा छनौट गरेपछि जग्गाधनी र लाभग्राहीको मन्जुरीमा सरकारले 2 लाख रुपैयाँ सहयोगमा 8 रोपनी जग्गा खरिद गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। जग्गा खरिदको लागि प्राधिकरणले 48 लाख रुपैयाँ निकासा गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दार्चुलाको चमेलिया जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने बलाच अत्तरिया 132 केभी प्रसारण लाइन सञ्चालनमा आएको छ। शैली शिखर नगरपालिका 1 बलाचमा रहेको सो आयोजना 30 मेगावाट क्षमताको छ। बलाचदेखि कैलालीको अत्तरियासम्म 132 केभी प्रसारण लाइनको परीक्षण सम्पन्न भइसकेपछि चार्ज गर्न सुरु गरिएको आयोजना प्रमुख अजय कुमार दाहालले जानकारी दिनुभयो। चमेलियाबाट विद्युत उत्पादन सुरु गर्नुअघि प्रसारण लाइन तयारी अवस्थामा राख्न सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। चमेलियाले व्यावसायिक उत्पादन गरेको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि प्रसारण लाइनमा करेन्ट प्रवाह गर्न सुरु गरेको हो।
कोशी करिडोरको पहाडी जिल्लामा सुन्तलाको सिजन सुरु भएको छ। गत वर्षको तुलनामा यसपटक 45% मात्र उत्पादन भएकाले बजारमा आउनु पूर्व नै सुन्तलाको मूल्य भने तेब्बरले वृद्धि भएको छ। गत वर्ष यही समयमा थोक मूल्य प्रति केजी 80 रुपैयाँ रहेको सुन्तला मङ्सिर पहिलो साता प्रति केजी 180 रुपैयाँ पुगेको धरान स्थित कृषि उपज बजार व्यवस्थापन समितिका व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। उपभोक्ताको माग अनुसार सुन्तलाको आपूर्ति पूरा गर्न नसक्ने उहाँको भनाइ छ। धरानबाट सुन्तला झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा लगायतका सहरमा निकासी हुने गरेको छ। गत वर्षको मङ्सिर पहिलो साता 1500 मेट्रिक टन सुन्तलाबाट 12 करोड रुपैयाँ आम्दानी भएकोमा यो सिजनमा 400 मेट्रिक टनबाट 5 करोड रुपैयाँ मात्र आम्दानी भइसकेको छ।
यो साता सेयर कारोबार मापक नेप्से 11.92 अङ्कले वृद्धि भएको छ। नेप्सेसँगै क वर्गका कम्पनी समूहका कारोबार मापक सेन्सिटिभ इन्डेक्स 2.58 अङ्कले उकालो लागेको छ। नेप्से वृद्धि भएसँगै यो साता कारोबार रकम गत साताको भन्दा 15.6%ले वृद्धि भएको छ। साताभर 180 कम्पनीको 29,330 कारोबारबाट 2 अर्ब 90 करोड 5 लाख 15 हजार रुपियाँ बराबरका 68,27,680 किता सेयर किनबेच भए। यो साता कारोबार रकमका आधारमा चेलिमे हाइड्रो पावरले सबैभन्दा धेरै कमाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशले म्यानमारबाट शरण लिन आएका रोहिङ्ग्या मुस्लिम समुदायलाई फिर्ता पठाउन एक सम्झौता गरेको छ। म्यानमारको राजधानी नेपितमा आएको सम्झौताको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। बङ्गलादेशी अधिकारीले शरणार्थीलाई फिर्ता पठाउने पहिलो कदम रहेको बताएका छन्। उता म्यानमारले आफू जतिसक्दो छिटो रोहिङ्ग्या समुदायलाई देश फिर्ता गराउन तयार रहेको प्रतिक्रिया दिएको छ। सहयोगी नियोगहरूले भने म्यानमार सुरक्षित नहुँदै जबरजस्ती शरणार्थी रोहिङ्ग्या समुदायलाई म्यानमार पठाउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। राष्ट्रियता बिनाका रोहिङ्ग्या समुदायले लामो समयदेखि म्यानमारमा उत्पीडन सहनु परेको छ। 60,000 भन्दा बढी रोहिङ्ग्या म्यानमार सेनाको हिंसामा परेर बङ्गलादेशमा शरण लिन पुगेका छन्।
पृथ्वीमा हरेक वर्ष 2%ले कृत्रिम प्रकाश बढ्दै गएको एक अध्ययनले देखाएको छ। कृत्रिम प्रकाशले पृथ्वीमा प्रकाश प्रदूषण बढेको भन्दै वैज्ञानिकहरूले यसले मानव तथा जीवजन्तुमा प्रत्यक्ष असर पार्नेतर्फ सबै सरकारवालालाई सचेत गराएका छन्। वैज्ञानिकहरूको समूहले जर्नल साइन्स एडभान्सेसमा प्रकाशित गरेको अध्ययन प्रतिवेदनमा यस्तो बताइएको छ। नासा सेटेलाइट रेडियोमिटरबाट सो अध्ययन गरिएको थियो। अमेरिका, स्पेन, दक्षिण अमेरिका, अफ्रिका र एसियाका ठूला सहरहरूमा रातको समयमा प्रकाश प्रदूषण बढेको प्रतिवेदनमा उल्लेख छ। सेटेलाइटबाट रातको समयमा खिचिएका तस्बिरमा प्रदूषण बढेको पत्ता लागेको हो।
अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लबले दोस्रो शताक्षी गोल्ड कप फुटबलको उपाधि जितेको छ। झापाको झिलझिलेमा आज भएको फाइनलमा आर्मीले मनाङ मर्स्याङदीलाई 2-1 पराजित गर्दै उपाधि जितेको हो। खेलको 18औं मिनेटमा जर्ज प्रिन्स कार्कीको गोलबाट अग्रता लिएको आर्मीको लागि 44औं मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै अग्रता दोब्बर पारेका थिए। तर सो गोल पोस्टमा नछिरेको भन्दै मनाङले असहमति जनाएपछि खेल झण्डै 50 मिनेट अवरुद्ध भएको थियो। आयोजकसँगको छलफलपछि खेलमा फर्किएको मनाङले 64औं मिनेटमा सान्त्वना गोल फर्काएको थियो। कप्तान अनिल गुरुङले गोल गर्दै मनाङको आशा जीवित राखे पनि थप गोल हुन सकेन र आर्मीले उपाधिसँगै 5 लाख रुपैयाँ नगद पुरस्कार जित्यो। मनाङले भने 2,50,000मा चित्त बुझाए। यस्तै विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-1 पराजित गर्दै अग्नि रूपन्देही 11 तेस्रो मेची नेत्रालय काँकडभिट्टा गोल्डकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। रूपन्देहीको जितमा रिजन धिमाल, सेड्रिन आवा र दीपक राईले गोल गरे भने एपीएफको लागि एकमात्र गोल सुदीप शिखरकारले गरेका थिए। प्रतियोगितामा भोलि साबिक विजेता झापा 11 र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ।
प्रधान सेनापति पाँचौं अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको महिला फुटबल टिमले जितेको छ। आज भएको फाइनलमा आर्मीलाई 3-2 गोल अन्तरले पराजित गर्दै सशस्त्रले उपाधिसहित नगद 3 लाख रुपैयाँ हात पारेको हो। आर्मीले भने 1,50,000मा चित्त बुझायो। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।